कमिङ अपका साथमा हरेक निर्माणको धड्कन United Cement.
Walton Home Appliance for a beautiful life.
Mahindra Bolero उद्यमशील नेपालीको भरपर्दो साथी, नेपालीहरूको साथ। DRN brand विभिन्न इलेक्ट्रोनिक सामानहरूका लागि हामीलाई सम्झनुहोस्। नेपालमै उत्कृष्ट पाटन प्याथोल्याब थाइरोइड परीक्षण सुविधा मात्र रु 500मा। पाटन प्याथोल्याब, ललितपुर मल, लगनखेल। अब आयो डिस होमको फ्री अफर, न यो पहिले थियो न यो फेरि हुनेछ। Admission open for BBA at Kasthamandap College of Management, Kalanki, Kathmandu. Marvel Safe Duct, जसले घरलाई राख्छ सर्ट सर्किटले हुने आगजनीबाट सुरक्षित। सुरक्षा घरको साथ जीवनभरको। Admission open Chakraborty Hobby Education Academy, College of Nursing Science, Madhyapur Thimi, Bhaktapur. सुटको लागि सम्झनुहोस् Shrestha Tailoring. Admission open at Acme Engineering College, Sitapaila, Ring Road, Kathmandu. Number CPVC Pipes and Fittings, Vishwas Plumbing. Nepal's first FRLSH Prima cable, cable for life. अन्तर्राष्ट्रिय स्तरको Nepal number 1 cement, Advanced Cement. Look Network Internet, connect at light speed. Issue of the day का साथमा जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तर प्रतिको प्रतिबद्धता, बनौ आदर्श नागरिक। वाई मेरो देश मेरो Jagdamba cement. Plumber CPVC pipes and fitting, विश्वास प्लम्बिङको हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट। समृद्धि ज्वेलर्स, शुद्धताको प्रतीक, न्यू रोड, काठमाडौँ। नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म रसना पौडेल। मुलुकी अपराध संहिता ऐन 2074 प्रति असन्तुष्ट चिकित्सकहरू अब सडकमा नै उत्रिएका छन्। चिकित्सक प्रमाणपत्र पनि फिर्ता गरेर आन्दोलनमा होमिएका चिकित्सकहरूको मुख्य माग रहेको छ मुलुकी अपराध संहिताको इलाज सम्बन्धी व्यवस्था संशोधन गरियोस्। मुलुकी अपराध संहिताको इलाज सम्बन्धी व्यवस्थामा उपचारका क्रममा डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भएमा वा अङ्गभङ्ग भएमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था पनि गरिएको छ। यो मागले चिकित्सकमाथि चरम अन्याय भएको चिकित्सकको ठहर छ। तर यो व्यवस्था ठिक हो भन्ने जनमत पनि कम छैनन्। तर अब भने नेपाल चिकित्सक संघ कसरी अघि बढ्छ त? यही प्रश्नको सेरोफेरोमा केन्द्रित रहेर नियमित प्रस्तुति कार्यक्रम इस्यु अफ the डेमा कुराकानीका लागि उपस्थित हुनुभएको छ हाम्रो स्टुडियोमा नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै
जस्तो यहाँको असन्तुष्टि मुलुकी अपराध संहिता ऐन 2074लाई लिएर यो असन्तुष्टि चित्त दुखाइ त एकदमै गहिरो नै भयो, चर्को नै भयो, प्रमाणपत्र नै फिर्ता गर्नुपर्ने अवस्था आइसक्यो, के भन्नुहुन्छ?
भयो। यहाँ जुन यो मुलुकी ऐन आचार संहिता 2074 भदौ 1 गतेबाट लाग्यो, यसले 230 देखि 240 दफाहरू, 10वटा 11वटा दफा छन्। यसमा यी दफाहरू अघि नै यहाँले भने भन्दा धेरै कडा दफाहरू छन्। जस्तो अब यहाँनिर के भनेको छ भने दफा 231मा बदनियत चिताई इलाज गर्न नहुने भनेको छ हो। बदनियत चिताएर कसैले मान्छे मार्छु भन्यो भने त त्यो मान्छे मारा ज्यान मारै गयो। यसरी उपचार गर्दाखेरि कसैको ज्यान गएमा ज्यान मारा सरह, ज्यान मारे सरह हुनेछ। ज्यान मारे सरह भनेर माथि कसरी व्याख्या गरेको छ भने विपरीत हुने गरी चिकित्सा सेवा चिरफार गर्दा औषधि खुवाउँदा कसैको ज्यान मर्न गएमा कसुरदारको जन्म कैद हुनेछ र अङ्गभङ्ग भएमा 15 वर्ष कैद हुनेछ भनेर यहाँ यसले भन्छ है। अब सबभन्दा हामीलाई गहिरो चोट भनेको यसले पारेको छ। जब हामी भनौँ न अपराधी त होइनौँ, तपाईँले होइन अङ्गभङ्गको कुरा गर्नुभयो र हेलचेक्राइको कुरा गर्नुभयो, तर त्योभन्दा पनि अझ जटिल विषय यसलाई क्राइम अपराधीलाई जस्तो किसिमको ऐन हो नि त्यस्तो किसिमको ऐन यहाँ यसले व्यवस्था गरेको छ। अपराधीलाई जसरी आजीवन कैद हुन्छ मान्छे मार्दाखेरि, ठ्याक्कै चिकित्सकहरूलाई पनि ज्यान गएमा ज्यान मारे सरह आजीवन कारावास हुन्छ। अब ज्यान मार्ने गलत नियत लिएर डाक्टरले मार्यो भने त ठिक छ, त्यो अपराधी भयो, डाक्टर पनि जेलमा जानुपर्छ, हामी कुनै अपराधी डाक्टर छुट्नुपर्छ भनेर त्यो पक्षकै होइन। तर उपचार भनेको च्याप्टरै फरक हो। उपचार भनेको त तपाईँलाई मैले औषधि गर्ने हो, मेरो विवेकले मेरो जानेको ज्ञान प्रयोग गरेर उपचार गर्ने हो। उपचारको क्रममा मान्छेको मृत्यु हुन्छ, त्यो स्वाभाविकै हो, किनभने नेचर हो। संसारका जुनसुकै देशमा पनि उपचारको क्रममा मृत्यु नभएको छैन। तपाईँ अब विकसित देश भनौँ न, अमेरिका, इन्डिया, अस्ति भर्खर राष्ट्रपति पनि मर्नुभयो, सायद उपचारको क्रममा मृत्यु नहुने त्यहाँ पनि बच्थ्यो होला, त्यो त टेक्नोलोजी भएको। उपचारको क्रममा मृत्यु हुन्छ, तर त्यो उपचारको क्रममा मृत्यु भएकोलाई ज्यान मारेसर भनेर जुन किसिमले व्याख्या गरियो, यो एकदमै आपत्तिजनक हो हाम्रो लागि। हाम्रो यो फ्रेटर्निटी भनौँ न, स्वास्थ्यकर्मी चिकित्सक दुइटैको लागि यो व्यवस्थाले गर्दाखेरि कसैले पनि हेरेपछि काम गर्न सक्ने अवस्था रहेन। त्यसले गर्दाखेरि हामी अहिले बाध्य भएर राज्यले जुन किसिमको ऐन ल्यायो, हुनसक्छ पपुलारिटी गेन गर्नलाई हुन त पब्लिकलाई भन्न सक्ने हुन्छ, ल हेर्नुहोस् हामीले त ऐन ल्याउन थालेको चिकित्सकहरूले यसरी विरोध गरे, हामीले लागू गर्न सकेन। यसबाट पब्लिकलाई नै बेफाइदा छ। कस्तो बेफाइदा छ भने अब चिकित्सकले हजुरको 1-2% आश भए पनि अपरेसन गर्थ्यो अथवा औषधि दिने काम त गर्थ्यो नि, अब गर्दैन। किन गर्दैन भने 50% आश आफूलाई हेर्दाखेरि त मोटामोटी अनुभवले यसलाई 50% 50-50 छ है भने पनि उसले अर्को ठाउँमा रिफर गर्ने भयो, एक ठाउँबाट पठाउँदाखेरि अर्को ठाउँमा जाने भयो, अर्को ठाउँले अर्को हो राइट, अर्को ठाउँमा पठाउने भयो, अर्को ठाउँमा पठाउँदा पठाउँदै बिरामी के हुने भयो कि त एम्बुलेन्सै मर्ने भयो कि कुनै संस्थामा नपुग्दै मर्ने भयो।
आफू जिम्मेवारीबाट हट्ने।
अर्को कुरा के हुने भयो, अब लापरवाही र हेलचेक्र्याइँ सवाल उठ्दाखेरि अब एउटा टाउको दुखेर आयो भने जस्तो अहिले तपाईँलाई सिम्पल औषधि दिएर पठाउँथ्यो होइन, सिटामोल दिएर यो खानु सन्चो भएन। अब त्यसो गर्न पाइएन, किनभने हेलचेक्राइको परिभाषा त एउटा टाउको दुख्यो भने त्यसले के गर्नुपर्छ, सिटी स्क्यान, एमआरआई जे जे छन् विधि त्यो सबै प्रयोग गर्नुपर्छ। यदि डाक्टरले हेलचेक्राइको अर्थ नलाग्ने हो भने, लाग्ने हो भने अब त्यो अवस्था के भयो, बिरामीलाई मर्का पर्ने भयो। बिरामीलाई किनभने अनावश्यक टेस्ट गर्नु पर्यो होइन, डाक्टरले किनभने आफू बच्नलाई राम्रो भनौँ न, जस्तो रिस्क भएको बिरामीलाई एक त नलिने भयो, अर्को रिस्क नभएका बिरामीलाई पनि सबै उपचार सबै टेक्नोलोजी भन्नाले त्यो ल्याब टेस्टहरू गराइसकेपछि बिरामीलाई यसै मार पर्ने भयो। किनभने हाम्रो जस्तो देश जहाँ भनौँ न विदेशमा त ठिक छ, इन्सुरेन्सले अमेरिका जस्तो ठाउँमा इन्सुरेन्सले कभर गर्छ, केही बिरामीलाई पब्लिकलाई केही समस्या छैन। तर हाम्रो जस्तो देश जहाँ पैसा नभएको भनौँ न खर्च गर्नलाई बिचरा गरिब जनताहरू छन्, जसले भनौँ न आफ्नो एक छाक काटेर उपचार गर्नुपर्छ, त्यस्ता गरिब जनताहरूको लागि यो ऐनले ठाडै प्रत्यक्ष असर गर्ने भयो। त्यसले गर्दाखेरि के भयो भने हामीले यो भनेको के भने यस्तो किसिमले किन डाक्टर बदनियत चिताएर मार्ने उद्देश्यले उपचार भन्ने नै हुन्न, मार्ने उद्देश्य छ भने त्यो ज्यानमारा हो। हाम्रो भनाइ नै त्यही, त्यसलाई ज्यानमारा राखिदिने डाक्टर, इन्जिनियर, पाइलट, वकिल, पत्रकार जो पनि हुन्छ, जसले बदनियत चित्र मार्न खोज्छ त्यो त ज्यानमारा भयो नि। यसमा यो उपचारको क्रममा बदनियत चिता भन्न मिलेन नि। अब यहाँ खतरा के भयो भने
तर पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने धेरै डाक्टरहरूको लापरवाहीले ज्यान गुमाएका, पीडितहरूले ज्यान गुमाएको भन्ने सुनिन्छ र यी घटनाक्रमलाई नै मध्यनजर गरेर सरकारले मुलुकी ऐनलाई प्रतिस्थापित ढङ्गबाट सबै ऐनहरू र चिकित्सासँग सम्बन्धित ऐनहरू पनि त्यसरी नै प्रतिस्थापित ढङ्गबाट आएका हुन्। यसलाई स्वीकार्न यहाँहरूलाई किन गाह्रो पर्छ?
होइन, यही मैले तपाईँलाई भनिसकेँ नि। अब तपाईँ टाउकोमा गोली तपाईँ यसो चल्ने बित्तिकै पड्किहाल्छ, आफू सिद्धिने भएपछि त यसलाई कसरी स्वीकार्नुहुन्छ? प्रतिस्थापना ठिक छ, हामीले 2020 सालको हामीसँगै छ त्यो पनि। त्यति बेला के भनेको छ भने बरु त्यति बेला साइन्टिफिक छ। कस्तो छ भन्नुहुन्छ भने यदि कुनै चिकित्सक अथवा डाक्टर वैद्य भन्ने छ, वैद्यहरूले औषधि खुवाएर कुनै मान्छे मर्यो भने त्यो औषधि लगेर पशुलाई भनेको बाख्रालाई अथवा खसीलाई कुकुरलाई खुवाउनु, खुवाएर पनि यदि मर्यो भने बात लाग्नेछ। हेर्नुहोस् है, त्यति बेला बरु साइन्टिफिक छ। अहिले 21औं शताब्दीमा आएर जहाँ कि अहिले तपाईँको अटोप्सी भनेको मान्छेको चिरफार गरेर तपाईँको भित्र औषधिको असर के थियो भनेर हेर्न सकिने जमानामा त्यो क्लज नराखेर हेलचेक्राइ गरेको कुरालाई त्यसरी अनुसन्धान गरेर तपाईँको विज्ञ टोली बनाएर त्यसले जस्टिफाई गरिसक्यो, दिन नहुने दियो भने त्यो टोलीले जस्टिफाई गरिसकेपछि बल्ल त्यो जसले उपचार गरेछ त्यो कानुनको दायरामा आउनुपर्छ। तर यहाँ त सिधै बन्दियो। अब यो त कसले भने पुलिसले अनुसन्धान गर्यो, पुलिसले यो कानुन छ भनौँ न उसले कस्टडीमा लिएर जाने भए समाएर लिएर जान्छ, न्यायाधीशले यही हेरेर फैसला गरिदिन्छ। यसमा त कुनै तलमाथि छैन, यहाँ कुनै विज्ञ टोली बनाएर छानबिन गर्ने पनि बनाएको छैन। यसो गर्न अब के हुन्छ, उपचारको क्रममा मान्छेको मृत्यु हुन्छ। हिजोसम्म बिरामीसँग एकदम राम्रो सम्बन्ध हुन्छ, जब बिरामी मर्छ, मरिसकेपछि एक त पैसा नोक्सान भएको हुन्छ, अर्को कुरा परिवारको कुनै सदस्य नोक्सान गर्नु भनेको कुरा त एकदम इमोसनल, तपाईँले देख्नु भएको छ अहिले नै। हिजोसम्म केही भने भने जब बिरामी मर्छ डाक्टरले लापरवाही गरेर मुर्दाबाद भनेर त्यो नारा लाउन, ज्यानमारा डाक्टर मुर्दाबाद भनेर तपाईँले सुन्नु भएको छ।
यस्तो समाज, हाम्रो समाज भनौँ न, यसरी एउटा सर्टेन सामाजिक अपराधी तत्त्वले भनौँ न भिडले कानुन हातमा लिने समाजमा यस्तो कानुन बनाइदिइसकेपछि अब भन्नुहोस् कि मान्छे मऱ्यो, उसले त किटानी जाहेर दिन्छ नि। अब यो फौजदारी अभियोगमा छ। तपाईँको फौजदारी अभियोगको एउटा विशेषता के हो भने तपाईँले कसैको नाम किटानी जाहेर गर्नुभयो भने तपाईँले समाउनै पर्छ पुलिसलाई, पुलिसलाई पनि बाध्य हुन्छ, किनभने कानुनले दिएको कुरा। अब यहाँ हिजो जसरी ज्यानमारा डाक्टर मुर्दाबाद भन्दै नारा लाउने त्यो ग्रुपले अब यो मुद्दा हाल्दैन भन्ने त छैन नि, उसले त हाल्छ नि। हिजो मलाई यसो यसो गरेर डाक्टरले मेरो उसलाई बदनामी तरिकाले अथवा हेलचेक्राइ गरेर मेरो बिरामी मारेकोलाई निजलाई आजीवन कारावास हुनुपर्छ भनेर दिने बित्तिकै डाक्टर समाइने भयो। समाएपछि ऊ के हुन्छ, कस्टडीमा हतकडी लाएर बस्नु पर्यो। बस्दा बस्दै अनुसन्धान होला होइन, अनुसन्धान नभइकन त अदालतले ठ्याक्कै थुन्ने भन्ने होइन। तर अब उसको के भयो त भनौँ न, 10 दिन थुनिनु पर्यो हतकडी लाएर भने यो पेसामा काम गर्ने चिकित्सकको अथवा मनोबल के होला, उसको समाजमा प्रतिष्ठा कस्तो रहला, अथवा उसलाई भनौँ न जुन किसिमको एउटा सेवा दिन उसले स्वच्छ तरिकाले गरेको थियो, अबका दिनमा उसले कसरी दिने उसको भनौँ न आँटा होला। यस्तो किसिमले एउटा डिमोरलाइज गर्ने किसिमले यो ऐन आयो। यसप्रति आपत्ति जनाएर हामीले जब यो ऐन आउन सुरु गर्यो, गरिसकेपछि हामीले के भन्यौँ भने यसमा सुधार गर्नु पर्यो, यसलाई संशोधन गर्नु पर्यो। किनभने क्राइम र अपराध र यो इलाज भनेको एउटै होइन। अपराध भनेको अपराधी हो, जो पनि हुनसक्छ, त्यो अपराधीलाई अपराधी अनुसार ट्रिट गर्नु पर्यो। यो चाहिँ अपराध भनेर छुट्याउनु पर्यो भनेर हामीले राज्यका अहिलेकै सरकारकै विभिन्न सम्बन्धित कानुन मन्त्रीदेखि लिएर सभामुख अब अध्यक्ष सबैलाई भेटियो। भेटेपछि उहाँहरू यो त अलि नमिल्ने रहेछ, अब टेक्निकल मिस्टेक भयो, यसलाई हामी करेक्सन गर्नुपर्छ भन्नुभयो। हामीले 1 गतेदेखि जुन हामीले वार्न गरेका थियौँ कि 1 गतेदेखि नै हामी गर्छौँ, आन्दोलन गर्छौँ भनेको थियौँ, ठिक छ, अलिकति यो संशोधनको प्रस्ताव लान्छौँ भन्ने आश्वासन पाएर हामीले 15 दिन धकेल्यौँ। तर 15 दिनसम्म फेरि भेट्यौँ बिचमा। यो हामी कुनै दिन पनि एक दिन पनि बाँकी बसेका छैनौँ, हामीले लागेका लागेको छ सकभर। किनभने यो दुःखद परिस्थिति नआओस्, किनभने बिरामी भनेको डाक्टरले भनेको बिरामी नै हेर्ने हो, बिरामी नै नहेरिकन बस्ने भनेको त त्यत्तिकै भनौँ न सानो तिनो पीडाले यो अवस्थामा गइँदैन, यो अवस्थामा जानु नपरोस् भनेर हामीले चाहिँ यो कदम चालेको थियो। दुर्भाग्य भएन, त्यसपछि आज हामीले यो स्थितिमा पुग्नु परेको हो।
अब आन्दोलनमा उत्रिसक्नु भएको छ, सडकको आन्दोलनमा, र देशभरिका डाक्टरहरूलाई प्रमाणपत्र फिर्ता पनि गर्नको लागि आह्वान गर्नुभएको छ। वास्तवमा नै प्रमाणपत्र खारेज भयो भने के गर्नुहुन्छ? आफ्नो खुट्टामा आफैले बञ्चना हार्ने सरह हुँदैन?
किन होइन, प्रमाणपत्र डाक्टर नभएर यो डाक्टर कति छन् अहिलेसम्म? 22,000 जन यो देशमा भनौँ, यो देशमा 22,000को इन्ट्री छ, त्यसमध्ये मलाई नेपालमा 10 देखि 12,000 छन्। 2 करोड 90 लाखले त ज्यान पालेका छन् नि, होइन र? 2 करोड 90 लाख जनताले यो देशमा विभिन्न पेसा गरेर ज्यान पालेका छन् नि। त्यस्तै गरेर लाइसेन्स नभएका, हिजो लाइसेन्स हुँदा डाक्टर, लाइसेन्स भएपछि पब्लिक हुन्छ, पब्लिक अरू पेसा गरेर पनि ज्यान पाल्न सकिन्छ। तर यो डाक्टरै भएर गर्नुपर्छ भन्ने कुनै त्यस्तो ऊ छैन, आफ्नो खुट्टा आफै बञ्चर हार्ने होइन।
सेफ साइडमा पनि बस्नु भएछ, फोटोकपी बुझाउनु भयो अरे।
होइन, सेफ साइड त सेफ साइड हो, उनीहरू फोटोकपी भने पनि एउटै हो। अब हामीले पर्सिबाट समय दिएका छौँ, त्यसपछि उहाँहरूलाई मेडिकल काउन्सिलले के गर्छन्, खारेज गर, हामीले दिएको उसमा कारवाही गर भनेर हामीले पर्सिबाट प्रेसर दिन्छौँ। सायद त्यो उनीहरूले गर्छन्, त्यसमा त कुनै केही फरक पर्दैन। त्यो त्यहीँ छ, त्यो अर्को कपी पनि छ यहाँ सही गरेर दिए हुनाले, किनभने एउटा हामीले बनाएका छौँ नाम भनौँ न सबै लेखेर उसको सिग्नेचर पनि छ, सिग्नेचर सहित दिएपछि त फोटोकपी दिए पनि के भयो, दिए पनि त्यत्तिकै दिए पनि के, त्यो फोटोकपी नबुझाए पनि केही अर्थ लाग्दैन, किनभने सिग्नेचरै ओरिजिनल सिग्नेचरै गरेपछि त सिद्धि हो नि। हाम्रो यसरी खारेज गरी पाऊँ भनेर माथि लेखेर बगैर साथ काउन्सिललाई लेखेर दिएकै छ, त्यसमा ओरिजिनल डुप्लिकेट फोटोकपी भन्ने नै आउँदैन, किनभने उहाँले माथि नै चिठीको बेहोरामै हस्ताक्षर मेरो यति नम्बर खारेज गरी पाऊँ भनेर सही नै गरेको छ। सही गरेपछि त त्यहाँभन्दा ठुलो कुरा त केही पनि हुँदैन नि।
आन्दोलन पछिको विकल्प के हो त? सरकार यदि गम्भीर भएन भने अब तपाईँहरूको बाँकी कदम के हुनेछ आन्दोलनपछि?
होइन, बाँकी कदम त यस्तो हुन्छ, हाम्रो अब हामीले आज जुन गऱ्यौँ इमर्जेन्सी सेवा बाहेकका सबै सेवाहरू बन्द गऱ्यौँ। भोलिबाट हाम्रो स्टेप वाइज हामीले त्यो पनि राज्यले यसलाई सुधार्नलाई पहल गर्छ कि भनेर हामीले शुक्रबारसम्म विभिन्न स्टेपमा भर्नाको क्रम रोक्ने अनि एक दिन अपरेसन रोक्ने भनेर हामीले स्टेप वाइज गरेका छौँ। यदि बिहिबारसम्म पनि यसलाई एडजस्ट भएन भने शुक्रबारबाट हामीले के गर्छौँ भने इमर्जेन्सी सेवा बाहेकका सबै कन्टिन्युस हामी बन्द गर्छौँ।
यहाँहरूको हेलचक्राइ, यहाँहरूको लापरवाहीकै कारणले गर्दा नै यो ऐन ल्याइएको, यो ऐनको व्यवस्था गरिएको भनिएको छ।
यसमा धेरै तत्त्व
यो तार्किक कुरा पनि भयो, यी सर्वसाधारण आम जनताले पनि यसलाई स्वीकारेका छन्।
एकदम एकदम यो के गलत मेडिकल फ्र्याटर्निटीमा अलिकति बौद्धिक जमात यो कस्तो भने यो कस्तोले गभर्न गरिरहेछ, यो देशका लिडरहरू कस्ता छन् तपाईँले आफैले पनि हेर्नु भएको छ। त्यस्ता लिडर्सहरूले जुन हेलचेक्राइ लापरवाहीको कुरा गर्नु भएको छ नि, डाक्टरले किन लापरवाही गर्ने? लापरवाही गर्दा उसलाई के फाइदा हुन्छ? कमिसन आउँछ अथवा केही पैसा फाइदा हुन्छ अथवा उसलाई के हुन्छ? त्यो गरे बापत उसलाई भनौँ न जसले मेडिकल इथिक्स पढेको छ अथवा हिपोक्रेट ओट टाउकोमा राखेर कसम खाएको छ, उसले बाबुआमा कुनै पनि बिरामीको उपचार गर्दा मेरो बाबुआमा सरह हुनेछ भनेर कसम खाएकोले हेलचेक्राइ गर्छ अथवा लापरवाही गर्छ भनेर जुन किसिमले बदनियत तरिकाले गर्छ भनेर लिडर्सहरूले एउटा भनौँ न जनमानसमा गलत किसिमको गर्नुभएको छ नि, एउटा म्यासेज दिनुभएको छ, त्यो राष्ट्रको लागि दुर्दशा हो, दुर्भाग्य हो। किनभने यसले गर्दाखेरि जस्तो विदेशी नि इन्डियामा तपाईँ सुन्नु भने कति ठाउँमा 25-30% नेपाली जान्छन्, अब 50-60% जान्छन्, बिचरा भए नभएको सम्पत्ति बेचेर पनि बाध्य भएर जानुपर्छ। अब प्राइभेट उसमा के छ भने बाहिरबाट चिकित्सकहरू मगाउने वातावरण हुन्छ। यसले गर्दाखेरि के भन्छ, अहिले 2072 सालमा भूकम्प आउँदाखेरि जसरी भनौँ न चिकित्सकहरू, नेपाली चिकित्सकहरू यति सक्षम रहेछन् भने इन्टरनेसनली जसरी एउटा भनौँ न के भन्छ उनीहरूको शान थियो अथवा उसको मर्यादा थियो, अहिले आएर घट्दै घट्दै गयो। अब यसले त झन् झन् के गर्ने भयो भने कुनै पनि चिकित्सकले भनौँ न रिस्क नलिने भयो। त्यसले गर्दाखेरि यो स्वास्थ्य सेवा झन् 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 तरिकाले जटिल झन् झन् गिर्दै गिर्दै जाने भयो। यसको अर्थ के भने हामीले भनेकै छौँ टेक्निकल इरर हुन्छ भनेको अर्थ जस्तो भनौँ न कोही यहाँ भन्दाखेरि के छ भने लापरवाही र हेलचेक्राइ संसारमा यो हुन्छ। लापरवाहीको अर्थ के हुन्छ भने जस्तो मैले अघि नै तपाईँलाई भने एउटा टाउको दुखेर आयो, त्यसलाई सबै इन्भेस्टिगेसन गर्नुपर्छ। एउटा बिरामीलाई 10 मिनट टाइम दिनुपर्छ डब्लुएचओले भन्छ, यदि त्यो गरेन भने लापरवाही ठहर्छ। अब त्यो इन्भेस्टिगेसन सारा गर्दाखेरि एकातिर भनौँ न बिरामीको जुन मार बिरामीको आर्थिक भार थेक्न नसक्ने, अर्को कुरा अब जुन किसिमले भनौँ न अहिले राज्यको सरकारी उसमा दरबन्दी छ, त्यो दरबन्दीले जुन बिरामी हेर्न सक्ने हो त्यो कुराको सिक्वेन्स मिल्दैन। अब हेलचेक्राइ र लापरवाही कसैले ठिक छ गरेको भन्ने कुरा भन्यो, ल उजो गर्यो मानिलिनुहोस्, अब हामीले भनेको छैनौँ कारवाही गर्न हुन्न भनेकै छैनौँ नि, त्यसको लागि एउटा विज्ञ टोली गठन गर्नु पर्यो, उनीहरूले अनुसन्धान गर्नु पर्यो, अनुसन्धान गरिसकेपछि ठिक छ सिफारिस गर्नु पर्यो कि यसले हेलचेक्राइ गरेर लापरवाही, त्यसपछिका स्टेपहरू छन् विभागीय कारवाही गर्ने र तपाईँको क्षतिपूर्ति दिने। संसारमा कहीँ पनि यसरी जेलमा हाल्ने र ज्यानमारा भन्ने कुनै पनि देशमा यस्तो कानुन छैन। नेपालमा मात्रै भनौँ न कहाँबाट यो निर्देश भएर बन्यो थाहा छैन, नेपालमा मात्रै यस्तो कानुन छ जसले ज्यानमारा सरह हुन्छ। संसारमा तपाईँहरूले हेर्दै अरू सारालाई सोधे हुन्छ इन्टरनेसनली कुनै देशमा पनि यसरी ज्यानमारे सरह उपचार गरेर मृत्यु भए ज्यानमारे सरह हुन्छ भन्ने कहीँ पनि छैन।
यो टेक्निकल पर्सपेक्टिभ भयो, लापरवाही र हेलचक्राइको यहाँ डिफाइन गर्नु पर्दा उपचारका क्रममा मात्रै देखिएको छ, तर यस्ता कति घटनाहरू पनि छन् टाइममा डाक्टर नपुग्दाखेरि बिरामीले अकालमा ज्यान गुमाउनु परेका, यी कुरालाई पनि त लापरवाही र हेलचक्राइको रूपमा लिन सकिन्छ।
हो, त्यो त्यसलाई
सरकारले त्यतातिर पनि सङ्केत गर्न खोजिएको हो कि?
होइन, त्यो त जेल हाल्ने होइन नि, जेल हालेर समस्या समाधान हुन्छ त तपाईँको। ल ठिक छ, एकछिनमा एउटा डाक्टर समयमा आउनुपर्ने भएन, किनभने अब तपाईँ मान्नुहोस् एउटा बिरामी यता बसिरहेछ, डाक्टरको बिरामीको विचारमा त आफू आफू नै ठुलो हुन्छ, यतातिर अर्को बिरामी भएको छ, डाक्टरलाई के लाग्छ भने यो पहिला आएछ तर यसको सिभिरिटी यसको बढी छ, हो, यसलाई नहेरिकन यसलाई हेर्छ। उसको विचारमा त के हुन्छ, म पहिला आएर बसेको छु मेरो लापरवाही गर्यो भन्छ नि, तर डाक्टरको विचारमा त योभन्दा त यो सिरियस छ, यसलाई पहिला हेर्नु पर्यो भन्ने हुन्छ। त्यस कारणले यस्ता कुरा, यो टेक्निकल कुराहरू, यो टेक्निकल इररका कुराहरूलाई लापरवाही भनेर प्रमाणित गर्न हुँदैन। टेक्निकल कुराहरूलाई टेक्निकल जुन छ त्यो अनुसन्धान पश्चात उसले भन्छ नि मेरो बिरामीलाई नहेरेर अर्कालाई हेऱ्यो, डाक्टरले लापरवाही गर्यो, हुनसक्छ त्यसको बिरामी भन्न सकिँदैन नि। राम्रो बिरामी हिँडेर आएको बिरामी उत्तिखेर मुटुको हार्ट एट्याक हुन्छ, विदिन मिनटमा मर्न सक्छ। अहिले भर्खरै हिँडेर आयो, डाक्टरको लापरवाहीले गर्दा मर्यो भन्ने कुराहरू जुन हुन्छ त्यसको लागि के इरर हो, त्यो टेक्निकल इरर हो कि अथवा साँच्चै हो भन्ने कुरा अनुसन्धान गरेपछि मात्रै कारबाही। कारबाही भनेको जेल हाल्ने होइन, जेल हालेर समस्या समाधान त भएन नि। तपाईँको विभागीय कारबाही, लाइसेन्स तपाईँको 3 महिना निलम्बन गरिदिनु अथवा लाइसेन्सै खारेज गरिदिनुहोस्। लाइसेन्स खारेज गरेपछि त जेल हाल्नुभन्दा त उसलाई कडा भयो नि त, भएन। त्यस कारणले गर्दा हाम्रो भनाइ के भने एउटा चिकित्सकहरूले पनि भनौँ न राम्रो तरिकाले काम गर्न सकेपछि मनोबल बढी भएपछि, जस्तो तपाईँ कहीँ ठाउँमा जान खोज्नु भएको छ, तपाईँ मनोबल बढ्यो भने रातिमा हिँड्दा पनि तपाईँलाई जब डर लाग्यो भने त दुई पाइला पनि हिँड्न सक्नुहुन्न। त्यस्तै गरेर चिकित्सकहरूको मनोबल बढ्यो भने 1-2% आश भएको ठाउँमा पनि टाउको खोल्न सक्छ, होइन, मुटु खोल्न सक्छ, सारा काम गर्न सक्छ। जब डरायो भने त खोल्दा खोल्दै एकातिर काट्छु भने एकातिर गर्छु भने त एकातिर हुन्छ। त्यसले गर्दाखेरि जब मनस्थिति गिरेको अवस्था हुन्छ त्यति बेला उसले राम्रो नतिजा दिन सक्दैन। त्यस कारणले हाम्रो भनाइ के भने यसरी काम गर्दाखेरि राज्यले चिकित्सकहरूलाई सुरक्षित छ, तिमीहरू काम गर, अनुसन्धानपछि मात्रै कारवाही हुन्छ, तिमीहरूलाई यसरी जेल हाल्ने हुँदैन भनेर झन् एस्योर गर्नुपर्ने, उनीहरूलाई भनौँ प्रोत्साहित गर्नुपर्ने ठाउँमा यसरी तपाईँको सारा काम, सारा ऐन कानुनहरू ल्याएर भनौँ न एउटा डिमोरलाइज गराउने। अझ यहाँ तपाईँ मन्जुरी बिना मानव शरीरको परीक्षण गर्न नहुने भनेको छ। यहाँ पनि यो बमोजिम कसुरबाट कसैको ज्यान मारेमा ज्यान मारे सरह हुनेछ, अङ्गभङ्ग भएमा अङ्गभङ्ग सरह। हजुरले हेर्नु भएको रहेछ यो भित्रका कुराहरू यस्तो कडा छ। मन्जुरी लिनुपर्छ, मन्जुरी उसको बिरामी पार्टीलाई, बिरामी अलिकति भनौँ न सिरियस रहेछ अथवा बिरामी होसकै रहेछ बिरामीसँग, नभए बिरामीको पार्टीसँग लिनुपर्छ। कहिलेकाहीँ तपाईँको मास क्याजुअलिटी भयो, बस पल्ट्यो कसैको अथवा केही भयो, डिजास्टर भयो, त्यहाँ त कोही हुन्न नि उसलाई सिफारिस गर्न। अब कदम कदाची डाक्टरले रिस्क लिएर गर्यो भने अब फसेन ऊ, मन्जुरी बिना गरेको भनेर मुद्दा हालिदिने बित्तिकै मुद्दामा परिजान्छ। ज्यानमारै अरू उपाय नै छैन, ज्यानमारा सरह हुने चाहिँ स्पष्ट लेखाएको छ। अङ्गभङ्ग
यी कुराहरू यहाँले सरकार समक्ष राख्नुभयो होला, सरकारको रेस्पोन्स के छ अहिले पछिल्लो
एकदम सरकारलाई हामीले बुँदा वाइज दिएका छौँ। अब कुनै पनि अब यस्तो यस्तो चिजहरू छ, यो
आन्दोलनमा नउत्रेर यो बुँदा वाइज नै सरकारसँग बसेर कुरा गर्न सकिन्न?
एकदम सबै किन बुँदा वाइज लेखेर तपाईँलाई म देखाउन पनि सक्छु, यसरी यो बुँदामा यो मिलेन, यो बुँदामा यो मिलेन भने कुनै पनि नेता बाँकी छैन, कुनै पनि मन्त्री सम्बन्धित मन्त्री बाँकी छैन। हामीले दुईपल्ट तिनपल्ट नभेटेको, भेट्दाखेरि ठिकै हो यो गल्ती भएछ भन्नुहुन्छ, त्यसपछि निक्लेपछि उहाँहरूको इन्ट्रेस्ट के हो थाहा छैन, के इन्ट्रेस्ट हो अथवा के इन्टेन्सन हो थाहा छैन। तर यसलाई समस्या समाधान गर्ने हामीले ठुलो मागै गरेका थिएनौँ। हामीले यसभन्दा पहिला के भनेको थियौँ भने सिम्पल, तपाईँले यसलाई संशोधन प्रस्ताव राखिदिनुहोस्, जसले गर्दाखेरि के हुन्छ भने यो इनएक्टिभ हुन्छ, यसको लागि टेकेर मुद्दा हाल्दैनन् अरूले, होइन, छलफल गरौँला, हाम्रो विज्ञ टोली पनि बस्ला, तपाईँहरूको बसेर अन्तिममा कसरी जाने भनेर गरौँला। त त्यति बेलासम्मको लागि
यहाँहरूले विज्ञ टोलीको पनि माग गर्नुभएको रहेछ।
हो
उपचारको क्रममा जुन भुल गरिएको हो होइन, यो अनुसन्धान गर्नको लागि विज्ञ टोलीको गठन हुनुपर्छ माग गर्नुभएको रहेछ र त त्यो विज्ञ टोलीमा पनि यहाँहरूकै नेतृत्व हुनुपर्छ, डाक्टर मात्रै हुनुपर्छ भन्ने कुराहरू पनि आएका छन्।
एकदम हो छैन, होइन छैन, होइन हामीले त होइन, हामीले भनेकै छैन नि।
यो जायज हो र? यो त फेयर कुरै भएन।
सरकारलाई जुन जहाँबाट विदेशबाट मगाएर पनि सक्छ, राज्यले त विदेशबाट पनि मगाउँछ नि, विदेशबाट मगाएर हुन्छ अथवा कसलाई राख्दा हुन्छ, हामीलाई राख्नुपर्छ भन्ने छैन। विज्ञ टोली होस्, जसले हेल्थ बुझेको होस्, हेल्थ नबुझेको मान्छेलाई अब अहिलेको भनौँ न जसले ऐन बनाए त्यस्तालाई विज्ञ टोली राख्ने भने त उनीहरूले यही नै हो भन्छ, होइन, फसाइहाल्छ। तर जसले यो हेल्थ स्वास्थ्यको बारेमा बुझेको छ, स्वास्थ्य भनेको के हो, स्वास्थ्यका इक्विपमेन्ट्सहरू कसरी प्रयोग हुन्छन् अथवा रोगको बारेमा जसले जानेको छ, त्यो विज्ञ टोली संसारको जसलाई ल्याएर राखे पनि हामीलाई कुनै आपत्ति छैन। हामीलाई राख्नुपर्छ अथवा हाम्रो यहाँको चिनेको मान्छे राख्नुपर्छ भने हाम्रो भने राज्यले जसलाई ल्याए पनि हुन्छ। विदेशी टोली ल्याएर त्यो विज्ञ टोली बनाएर एकजनाको पाँचजना कति पनि बनाएर छानबिन गरे पनि हुन्छ, हामीलाई कुनै आपत्ति छैन, हाम्रो मान्छे राख्नुपर्छ।
कसरी गर्नु पर्यो? अब समिति गठन भएपछि त्यसको कार्यान्वयन पक्ष कुन रूपमा अगाडि बढ्नुपर्छ यहाँको हिसाबले?
होइन, यसमा यसो छ, यसमा के छ भने यदि राज्यले साँच्चै सकारात्मक तरिकाले जाने हो भने यसको निकास निकाल्न सजिलो छ। हामीले के भनेको छ भने यसरी उपचारको यो इलाज सम्बन्धी कसुर होइन, इलाज सम्बन्धी यो सबभन्दा पहिले सुरुमै यसको इन्टेन्सन के बुझिन्छ भने यसलाई उपचार गर्नेलाई कसुर, उपचार त कसुर होइन, उपचार त उपचार पो हो त, उपचार कसुर हुन्छ। यो राखेकै शब्द स्टार्टिङबाटै एकदम अब त्यति बेला के गर्ने, बरु 20 सालमा के चाहिँ इलाज गर्ने सम्बन्धी महल भनेर त्यति बेला राखेको छ कि इलाज गर्नेको भनेर भनेको छ, इलाज गर्नेको इलाज महल भनेको छ। यहाँ तपाईँको स्टार्टिङबाट इलाज सम्बन्धी कसुर भनेर सुरुवात गरेको छ कि यसको इन्ट्रेस्ट नै सुरुबाटै इन्टेन्सन के देखिन्छ भने सबै तरिकाले गर्दाखेरि अब यो डाक्टर भनौँ न स्वास्थ्यकर्मीहरू अलिकति समाजमा हामीलाई मात्रै भनौँ न नेताहरूलाई जसरी अहिले अब्जेक्सन लागिरहेको छ नि, यत्रो गर्छ उसो गर्छ, यी टोलीलाई पनि अहिले समाजमा अलिकता भनौँ न नलगाइएका यो जुन दोष नलागेका यिनीहरूलाई पनि यही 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 क्याटेगोरीमा राख्नुपर्छ भन्ने इन्ट्रेस्टबाट यो सुरुवातबाटै यस्तो भएको छ, यसको सबै सुरुवातबाट। अब यसले प्रत्येक उसमा यस्तो किसिमको कानुनी ऊ छ। अब यो भने त कुनै पनि स्वास्थ्यकर्मीहरू उ गर्ने नै छैन। अब यहाँनिर आएर झुट्टा प्रतिवेदन दिन नहुने, झुट्टा प्रतिवेदन दिनै हुँदैन। अब त्यसमा के भनेको छ, जस्तो ल्याब इन्भेस्टिगेसन हुन्छ होइन, मलमूत्र खकार आदि प्रयोग गर्ने र प्याथोलोजी टेस्ट भनेको छ। अब यसरी गलत भयो भने अब यसमा के भनेको छ, कसुर गर्नेलाई ज्यान मारे सर, त्यसरी रिपोर्ट दिनेलाई ज्यान मारे सर र अङ्ग भएमा अङ्ग हो
गलत रिपोर्ट दिएपछि अवश्य पनि त्यो लान्छना, त्यो ब्लेम त लाग्ने नै भयो।
होइन, गलत रिपोर्ट कसरी भन्ने, यही त हामीले भनिरहेको छौँ। अब कुनै ठाउँमा तपाईँले ल्याब टेस्ट गराउनु भयो हो, ल्याब टेस्टमा तपाईँको रगत जाँच्नुभयो, रगत जाँच्दाखेरि केही भेल्युहरू फरक आए हो, त्यो त अनुसन्धान गर्नु पऱ्यो नि। या त त्यो केमिकल खराब थियो कि होइन, चिकित्सकको गल्ती हुँदैन, केमिकल खराब थियो कि, या त त्यो इक्विपमेन्ट खराब थियो कि, या त्यो इन्भाइरोमेन्ट खराब थियो कि, त्यो त छानबिन त हुनु पऱ्यो नि। एकैचोटि ज्यानमारा रिपोर्ट दियो र अपरेसन गर्यो भने अपरेसन गर्ने डाक्टर पनि ज्यानमारा हुने, अनि त्यो रिपोर्ट दिने पनि ज्यानमारा हुने, यस्तो पनि हुन्छ। त्यसलाई त छानबिन नै गर्नु पऱ्यो। त्यसलाई के छानबिन गर्नु पऱ्यो भने या त्यो केमिकलले हो कि होइन, केमिकल राम्रो न केमिकल क्वालिटी लेस अथवा केमिकल भन्दा सडेको भयो भने त रिपोर्ट नराम्रो आउनु, डाक्टर जतिसुकै राम्रो भए पनि नराम्रो आउन सक्छ। अथवा त्यो जुन चलाएको इक्विपमेन्ट्स हो, इक्विपमेन्ट पुरानो भएको अथवा त्यसले जुन अब भनौँ न कम्प्युटराइज जमाना, कम्प्युटरको कारणले बिग्रेको अथवा त्यसको वरिपरिको सराउन्डिङ के हो त, त्यो त छानबिन गर्नु पऱ्यो नि पहिला। छानबिन नगरिकन एकैचोटि गलत रिपोर्ट दियो, गलत रिपोर्ट दिएको हुनाले यसलाई ज्यानमारा हुनुपर्छ, ज्यानमाराको सजाय हुनुपर्छ भनेर जुन किसिमले भनिएको छ, यी बुँदाहरूप्रति हाम्रो घोर आपत्ति हो।
ठिक छ, यी सबै बुँदा, यी सबै मुलुकी ऐन जुन चिकित्सक सम्बन्धी पनि मुलुकी ऐन जे जति बनेका छन् यी सर्वसाधारण आम जनताका लागि हुन्। र यहाँहरूले भन्दै पनि आउनु भएको छ, आन्दोलनको क्रममा नारा पनि लगाउँदै आउनु भएको छ कि जनताको आवाज बुलन्द पार्नको लागि यो आन्दोलन गरिएको, जुन मुलुकी संहिता ऐन जुन स्वास्थ्यकर्मी विरुद्ध बनाइएको छ, यो चाहिँ एउटा आम जनताको चाहिँ आवाज बुलन्द बनाउनको लागि हामी उत्रेका छौँ भन्नुभएको छ।
एकदम एकदमै
तर आम सर्वसाधारणले पछिल्लो समय त पीडित उनीहरू नै भइरहेका छन्, आवाज त उनीहरू पनि बोलि नै रहेका छन्, न्याय त उनीहरूले पनि मागि नै रहेका छन्।
भएको छ।
र न्याय पाउनको लागि एउटा पीडित व्यक्तिको लागि एउटा अपराधीलाई अपराध सजाय दिनु बाहेक अरू ठुलो कुरा कुनै पनि हुन सक्दैन, ठुलो न्याय कुनै पनि हुन सक्दैन। यो त सान्दर्भिक नै भयो।
होइन, हामीले त्यही भन्यौँ नि, हामीले यो ऐन पश्चात यसको प्रत्यक्ष मार जनतालाई किन पर्छ, हामीले त्यहाँ एउटा बुलेटिन निकालेर तपाईँले हेर्नुभयो कान्तिपुरमा, त्यसपछि अहिले सडकमा जानु परेको कारणै त्यही हो नि। नत्र भने हामीले त चुप्प बसेर बिरामी यस्तो छ भने रिक्स सुइसुई त पठाइदिए पनि हुन्थ्यो नि, यताको उता रिफर गर्ने, यता भनौँ नहेर्ने गरे त हुन्छ नि, यताको पठाउँदा मैले सक्दिनँ भन्न त पाइयो नि। यो नगरेर पब्लिकलाई जानकारी गराउनलाई यो स्पेसल्ली जो गरिब असहाय जो निमुखा छन् तिनीहरूलाई यसले मार पर्छ। धनी नेता जसलाई त आवश्यकै छैन, इन्डिया जान्छन्, सिङ्गापुर जान्छ, सानो के हुँदाखेरि अमेरिका जान्छन्, तिनीहरूलाई त यहाँ जे गऱ्यो भने यहाँको डाक्टरले नहेऱ्यो भने केही फरक पर्दैन। यहाँ मार पर्ने त यहाँको सर्वसाधारणलाई हो। त्यस कारणले गर्दा हामीले यो हाम्रो मुख्य कन्सर्न के हो भने यिनै जुन हामी भनिरहेछौँ नि, हामी यो देशको जुन वास्तविक नागरिक हुन्, जो गरिब छन्, जो असहाय छन्, तिनीहरूलाई मर्का नपरोस्। यसले भन्दाखेरि त उनीहरूले जुन किसिमले ब्लेम लगाएछन् त्यसमा त्यो कुरा सत्य होइन है भनेर भन्नको लागि यो हामीले जुन एक्टिभिटिजहरू गर्दैछौँ यो मुख्य गरेर जनताहरूलाई फोकस गर्नको लागि, न कि हाम्रो त पेसै त्यही हो नि, हामी त जनतालाई जुन गरिब जुन के भन्छ
तर डिरेक्टली इन्डिरेक्टली जनता नै मारमा परेका छन्।
मानव हो एकदम
तपाईँहरू आन्दोलन गरिरहनु भएको छ, स्वास्थ्य सेवा ठप्प, आकस्मिक स्वास्थ्य सेवाहरू सबै ठप्प छन्, मार त जनता,
आकस्मिक होइन, आकस्मिक छैन, आकस्मिक बाहेकका छन् हो, त्यो
आकस्मिक बाहेकका सबै सेवाहरू बन्द छन्। यसले त प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जनतालाई नै मारमा पार्ने भयो।
एकदम एकदम पार्ने
यो जुन सरकारलाई दबाब दिने रणनीति त गलत भयो जस्तो लाग्दैन यहाँलाई?
होइन। होइन, गलत कसरी मैले यत्रो बेर भने नि, यो ऐनले जनतालाई प्रत्यक्ष असर गर्छ। यो मैले अहिले तपाईँलाई दुई तीन पल्ट कसरी सेवा दिने त भन्नुहोस् न।
जनताले त सेवा र सुविधा पाउने हो, उनीहरू ऐन र कानुनसँग कुनै सरकारको विषय नै भएन जनतालाई त।
होइन होइन, जनताले ऐनले कहाँ होइन होइन, जस्तो हो जसले जान्दैन नि उसलाई जानकारी गराउनु पर्यो नि। यो कानुनले जनतालाई ठुलो असर पर्छ भनेर हामीले जानकारी गराउनु, जसलाई हामीलाई थाहा छ, हामीले त हेर्दै हेर्दैन, हामीले उपचार छुरी चलाउँदैनौँ, अपरेसनै गर्दैनौँ, किनभने यो गर्ने बित्तिकै फसिहाल्छ, ज्यान मारा जान्छ होइन, अर्को ठाउँमा पठाउँछ। त्यसले गर्दा के भयो भने यो देशमा बसेर जसले बाहिर जान सक्दैनन् उनीहरूको लागि ठुलो हानि भयो।
ठिक छ, हामी एक दुईजना मान्छेलाई सहेर बसौँ, कुनै दिन फस्यो भने जेलमा जाला, त्यो ठुलो कुरा होइन। यसले के गर्ने हो भने अनन्त भनौँ न लामो समयको लामो नतिजा के गर्ने हो भने यो देशमा चिकित्सकहरूको जुन एउटा क्यापासिटी हो त्यो बढ्ने भएन। किनभने कुनै रिस्क काम नगरिकन त उसले त त्यो जुन ज्ञान हो नि, प्र्याक्टिकल ज्ञान हो नि, त्यो आर्जनै गर्न सक्ने भएन। किनभने आफूले जसै सेफ साइड मात्रै ओपन हुने, अलिकति सिरियस रिफर गरिदिने, यहाँ के जिल्लाले भनौँ न गाउँले जिल्लामा, जिल्लाले केन्द्रमा, केन्द्रले इन्डिया भनेपछि हाम्रो जुन क्षमता हो नि, क्षमता त ह्रास भएर जान्छ। त्यसको प्रत्यक्ष असर के गर्ने भने जनतालाई पनि पर्ने भयो। किन पर्ने भयो भने सामान्य यहीँ हुने काम अलिकति रिस्क लिएर यहीँ गर्न पर्ने उपचारहरू पनि नहुने भयो मौकामा। हो, यो कुरा जनाउनको लागि यो दुवैलाई हानिकारक छ यो ऐन, त्यस कारणले यसलाई संशोधन गर्नुपर्छ। कसैले पनि यस्तो किसिमको भनौँ न आफ्नो टाउकोमा बन्दुक राखेर भनौँ न काम गर्न सक्दैन, हलचल गऱ्यो भने बन्दुक पड्किहाल्छ, सिद्धिहाल्छ। यस्तो किसिमको जुन व्यवस्था गरेको छ यो अनावश्यक व्यवस्था हो। राज्यले अब हामीले कुरा गर्दाखेरि त डाक्टरलाई यो लाग्दैन, किन लाग्दैन? कानुन भनेको त बनाएपछि त यहाँ बनाउनेले लागू गर्ने त अर्कोले हो नि, अर्कोले डाक्टर, इन्जिनियर, पाइलट भनेर त हेर्दैन नि। कानुनमा जे छ कानुनले त त्यो ग्रुपलाई हेर्दैन नि, कानुनले त कानुन हेर्छ। यो जुन लागू गर्ने भनौँ न पुलिस हो, सरकारी वकिल हो, सिडिओ हो, उनीहरूलाई त यहाँभन्दा अर्को ल डाक्टर हो यसलाई छोडौँ भनेर त हुँदैन नि। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको ज्यानमारा सरहको भनेर भन्ने किसिमको जुन किसिमको गलत किसिमको एउटा ऐन ल्याइएको छ, यसले गर्दाखेरि जुन बिरामीप्रति जुन हाम्रो सम्बन्ध थियो चिकित्सकहरूको अथवा स्वास्थ्यकर्मीहरू यति राम्रो सम्बन्ध, नङ र मासुको सम्बन्ध, बिरामीको पार्टीप्रति होइन एकदम राम्रो सम्बन्ध, जसले उपचारमा भनौँ न गर्दा गर्दै मरे पनि ठिक छ, उहाँले त उपचार गर्दा गर्दै भनौँ न कोसिस गरेको थियो भएन भनेर रियलाइज गराउने बाट ठाउँमा अब भोलि त के हुने भयो भने हिजो सम्बन्ध राम्रो सम्बन्ध छ, भोलि मर्ने बित्तिकै उसलाई एकछिन पीडा भएको हुन्छ, त्यही बेलामा किटानी जाहेर गरेर फलाना लापरवाहीले मारेकै हो। अहिले जुन फिलहाल हामीले दुई चार केही समयदेखि यता देखेका छौँ, अब फेरि त्यो पब्लिकले गर्ने होइन, त्यो पेसेवर गुन्डाहरूले गर्छन्। पेसेवर गुन्डाहरूले के गर्छ भने तपाईँको जो मर्दा पनि आउँछ त्यहीँ कुरेर बसेको हुन्छ हस्पिटल वरिपरि, त्यसपछि त्यो उसलाई ल तँलाई पैसा यति दिन्छु निकालिदिन्छु, तँलाई यति यति हुन्छ भनेर भनिसकेपछि अब त यसले के गर्ने भयो, ज्यानमारा सरह भनेपछि त हिजो भनौँ न 20, 30, 30 लाखको तपाईँले सुन्नुभएको थियो, अहिले त 1 करोडबाट बार्गे 1 करोड सुरु हुने भयो। किनभने दिने कि नदिने, नदियो भने त यति यसरी हालिदिन्छु, आजीवन कारावास राखिदिन्छु भनेपछि बाध्य भएर उही के भन्छ कमाएको रहेछन् कमाएर तिर्ने, नभए घरबारी बेचेर भए पनि तिर्ने, यस्तो किसिमले समाजका आपराधिक गतिविधिहरूलाई बढाउनु
ठिक छ, अब अन्त्यमा हामी अलिक समय पाबन्दीमा छौँ र अन्त्यमा अब यहाँहरूको यो आन्दोलनले कुन बिन्दुसम्म पुग्छ? यदि यो आन्दोलन, यो समस्या, यी इस्युहरू जुन तपाईँहरूले मागहरू उठाइरहनु भएको छ यो सम्बोधन भएनन् भने तपाईँहरू कुन बिन्दुसम्म पुग्नुहुन्छ र सरकारले तपाईँहरूको मागलाई कसरी सम्बोधन गरियोस् भन्ने चाहनुहुन्छ?
होइन। बिन्दुसम्म पुग्ने त दुर्भाग्य नहोस् भन्छौँ हामीले, राज्यको पनि खुलोस्, भनौँ न अलिकति बुद्धि खुलोस्। किनभने अब हामी शुक्रबार बन्द गर्ने भनेको त सुरुमा हामीले लाइसेन्स जसले इमर्जेन्सीमा काम गरेका छैन तिनीको मात्रै गरेका छौँ, लाइसेन्स बुझाउने मात्रै इमर्जेन्सीकाले बुझाउने मात्रै इमर्जेन्सी पनि चल्दैन। त्यो बिन्दुसम्म नपुगोस्, राज्यलाई समयमै चेत होस्। हाम्रो ठुलो मागै छैन। हामीले के भनेका छौँ यसमा जुन आपराधिक यो फौजदारी अभियोग छ यसलाई फौजदारी बुदामा हालिदिनुहोस्, जस्तो ज्यान मार्नेको महल छ ज्यान मार्नेमै हालिदिनुहोस्। अब रह्यो, अब जस्तो अब यो रह्यो हेलचेक्राइ लापरवाहीको कुरा, त्यसलाई अनुसन्धान गर्ने एउटा टोली बनाउनुहोस्। यसलाई चाहिँ के भन्छ क्रिमिनल लापरवाही होइन, सिभिल एक्ट, सिभिल जुन ऐन हुन्छ त्यसमा राखिदिनुहोस्, फौजदारी अभियोग नभनिदिनुहोस्। त्यसपछि छानबिन होस् समिति बनेर, अनि छानबिन भइसकेपछि यदि ठिक छ लापरवाही हेलचेक्राइ गरेर कसैले पुष्टि गर्यो भने त्यसको लागि जेल होइन, विभागीय कारवाही। विभागीय कारवाही भनेको त्यसको लाइसेन्स खारेज गरिदिएपछि त्यो पब्लिक भयो, जेलभन्दा ठुलो सजाय हुन्छ। उसलाई के गर्नुपर्छ, जेल हालेर मात्रै त हुँदैन नि, उसको लाइसेन्सै खारेज भयो भने त सिद्धिहाल्यो। अनि कम्पन्सेसन, क्षतिपूर्ति, एउटा व्यक्तिलाई जेल हाल्नुभन्दा त्यो व्यक्तिलाई चाहिँ यदि कुनै क्षति भएको छ भने त्यसको क्षतिपूर्ति गर्यो भने केही न केही राहत हुन्छ। त्यस कारणले गर्दा विभागीय कारवाही वा क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ। र यो जुन के भन्छ त्यसको लागि राज्यले केही गर्नै पर्दैन, संशोधन प्रस्ताव राखिदिएर एउटा समिति बनाएपछि एक दिनमै समस्या समाधान हुन्छ। यदि समस्या समाधान गर्न चाहेको र राज्य साँच्चै सकारात्मक हो र स्वास्थ्य सेवालाई जुन संविधानमा उल्लेख गरे अनुसार जनताको नैसर्गिक अधिकार हो भन्ने साँच्चै चाहेको भने त्यति गर्यो भने यसको सल्युसन निक्लन्छ, ठुलो कुरै छैन।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठ र मुलुकी अपराध संहिता ऐन 2074 प्रति असन्तुष्टि जनाइरहेका चिकित्सकहरू यति बेला सडकमा आन्दोलनमा उत्रिएका छन् र यी मुलुकी अपराध संहितामा गरिएको व्यवस्था खारेजको माग गर्दै सरकारसँग मागको प्रस्ताव आह्वान गरिरहनु भएको छ। नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठ आजको इस्यु अफ the डेमा हुनुहुन्थ्यो। अवस्था आजका लागि कार्यक्रम इस्यु अफ the day यति नै। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते। इस्यु अफ the day का साथमा जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, बनौ आदर्श नागरिक, वाई मेरो देश मेरो Jagdamba cement, plumber CPVC pipes and fitting, विश्वास प्लम्बिङको हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट, समृद्धि ज्वेलर्स, शुद्धताको प्रतीक, न्यू रोड, काठमाडौँ।